नेपाली कांग्रेसले जितेर प्रजातन्त्र स्थापित गरिराख्ला, बलियो बनाउला कि, अथवा माओवादीले फेरि जितेर नयाँ जनवाद ल्याउला कि, अथवा एमाले जित्यो भनेपछि बहुदलीय जनवाद मिश्रित खालको त्यसो ल्याउला कि। अन्ततः फेरि नेपाली कांग्रेससँग एमाले पनि सहकार्य गर्ने, नेपाली कांग्रेससँग माओवादीहरूले पनि सहकार्य गर्ने। त्यो कांग्रेस एमाले माओवादी जो भने पनि एउटै रहेछन्। नेपालीहरू रातो तारा भन्दा पनि सेतो छालाप्रति बढी आकर्षित छन्। तीन तीनवटा राजनीतिक थेसिस नेपालमा विफल भयो। विचार कार्यान्वयन हुन सकेन भने विचार विफल हुन्छ। नेपाली कांग्रेसले प्रजातान्त्रिक समाजवाद छोड्यो, माओवादीले नट बोक्ने हो भने यो सरकार सत्ता कहीँ पनि रहन्न। एमालेको बहुदलीय जनवाद पनि त्यत्तिकै परित्याग गर्यो। के को आधारमा समाजवाद बनाउनुहुन्छ? तेस्रो थेसिस हो जनयुद्ध र नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर जनवादी गणतन्त्र नेपाल स्थापना गर्ने। त्यो पनि अन्ततः अन्त्य भयो। तीन तीनवटा राजनीतिक थेसिसहरू, आइडियोलोजिकल थेसिसहरू जुन विफल भए, सत्ता त भ्याकुममा चल्दैन, विदेशीहरू त पसे त। एमसिसी बहुआयामिक छ, राजनीतिक आयाम छ। जो जो अमेरिकाको पक्षमा हुन्छ, उसको फेभरमा हुन्छ, त्यो दलहरू अझै सत्तामा रहिरहन सक्ने। अर्को मिलिटरी आयाम छ यसको, आर्थिक रूपमा पनि त्यसको आउँछ, सामाजिक सांस्कृतिक हिसाबले पनि आउँछ। अर्को क्रिस्चियनिटीको विस्तार राज्यले प्रोटेक्सन गर्छ। भोलि क्रिस्चियनिटीलाई राज्यले हिन्दू धर्मलाई हिजो गरेको जस्तै तिनीहरूको छुट्टै क्रिस्चियन नाम छ, भिन्दा भिन्दै ब्याप्टिजम गरिसके। यसको अर्थ फेरि हाम्रा नेताहरू हिन्दू हुन् यस्तो पनि होइन, हाम्रा नेताहरू मुस्लिम पो बन्नुन् त्यस्तो पनि होइन। माटो त बेच्नु हो त नि, माटो त बेच्नु, एमसिसी गरेर माटो बेचे।
आटो बेच्नुभयो
यस्तो हैसियतमा हाम्रा नेताहरू झर्न हुँदैन थियो। एकपल्ट भन्थ्यो नि माओवादीले, गम्भीर चुनौतीहरूको बिचमा महान सम्भावनाहरू खोज्ने। युक्रेनको मामलामा शेरबहादुर देउवाजीले बोलिसकेपछि रसियाले एकदम कर्के नजरले हेरेर पश्चिमा शक्ति राष्ट्रहरूले एसियामै पूर्वमै युद्ध लड्न चाहिराखेको छ, या त मङ्गोलिया या Taiwan, they are already tested. यिनीहरूले खाइराख्छन्, राल चुहाउँदै रहँदा पनि खाइराख्छन्, निदाउँदै गर्दा पनि खाइराख्छन्, आलो पालो ओछ्यानमा सुतेर पनि खाइराख्छन्, पिसाबको थैली झुन्डाउँदै पनि खाइराख्छन् यिनीहरूले, दिशाको पोको बोकेर पनि खाइराख्छन् यिनीहरूले, खाइराख्छन्। त्यो त हामी जस्तो दोस्रो पुस्ता जुन अझै पनि लायक भएका छैनौँ नि, नालायक नभनौँ किनभने हामी टेस्टेड छैनौँ, उनीहरू टेस्टेड हुन्, उनलाई नालायक भन्न सकिन्न, लायक त भएनौँ नि हामी पनि। त्यही भएर हाम्रो पुस्ताले पनि यो गम्भीरताका साथ लिनुपर्छ। पुरानो पुस्ता त यसले त काम गरी खान सक्दैन, देउबाजीले सक्नुहुन्न, उहाँले कसरी सक्नुहुन्छ?
देउबाजीले सक्नुहुन्छ
बुढो भएर खान सक्दैन भने होइन, अघि मैले पोको झुन्डाउने निदाउने भने बुढेसकालले भने होइन, बिरामी हुन्छ मान्छे, अरू केही हुनसक्छ। विचार ल्याओस् न, विचार ल्याओस् न, प्रजातान्त्रिक समाजवाद भन्ने कांग्रेसले ल्याओस्। नयाँ पुस्तामा गगनजी लगायत अरू अरू कोही विश्वप्रकाश शर्मा उहाँहरू आउनुभयो भने विचार नयाँ ल्याउँदा नल्याउँदासम्म सक्दैन। विचार बिनाको मान्छे फेरेर हुँदैन। कम्युनिस्टहरूको बिचमा नेपाली कांग्रेसले प्रजातान्त्रिक समाजवादको बहस हामीले ल्याउँ र यसरी कार्यान्वयन गर्छौँ भनेर आओ, विचारसहित आओस्। केपीजी अलिक टिक्नुहुन्थ्यो जस्तो लागेको थियो, समाते भए टिक्नुहुन्थ्यो उहाँ भनेपछि बहुदलीय जनवाद मैले फुल फेजसम्म कार्यान्वयन गर्छु, गराउँछु र त्यसपछि समाजवाद आउँछ भने भए त्यो उहाँको विचार बोकेको कम्युनिस्टको समाजवाद आउँछ भनेर पछाडि लागेको छ नि, हो त्यो पङ्क्ति त जबर बसिरहेको थियो त। उहाँको आँटलाई कति मान्नुपर्छ भनेपछि चुच्चे नक्सा झुन्डाउने पहलसम्म चुनाव जितिन्छ, यो चाहिँ चुनावी एजेन्डा हुन्छ भनेर गराएको हो।
प्रचण्डका बारेमा।
उहाँ चाहिँ प्रचारमुखी नेता हो, असाध्यै प्रचारमुखी नेता। उहाँको कमजोरी नै प्रचार हो। हात पनि असाध्यै चल्ने नेता, एकदम एक्टिभ छन् उहाँका हातहरू, खुट्टाहरू पनि असाध्यै लाग्छन्, अप्ठ्यारो ठाउँमा पनि माथि पनि चढ्न सक्नुहुन्छ, मुनि पनि झर्न सबै गर्न सक्नुहुन्छ। स्वाद पनि खुब थाहा पाउनुहुन्छ। आफ पनि यस्तो हुन्छ केटा, मालभा केरा कस्तो हुन्छ भन्ने नि उहाँले बढी व्याख्या गरिदिनुहुन्छ, चकित पार्नुहुन्छ। यतिका सबै उहाँको जिब्रो पनि लाग्ने, कान पनि असाध्यै सुन्ने, दुई तिनवटा मोबाइल एकैछिन यति जवाफ दिनुहुन्छ। तर उहाँमा भएको समस्या भनेको आँखा तेजिलो छैन। आँखा तेजिलो छैन भन्नुको अर्थ विचारमा उहाँ बोधो हुनुहुन्छ, खार पनि एकदम सार्पनेस हुन्छ नि, विचारमा त्यो छैन। मध्यमार्गी मध्यमार्गी टाइपको त्यस्तो नेता चाहिँ उहाँ हो। टिम बनाउन सक्नु भएन। यही प्रष्टता नहुनुको कारण पछिल्लो चरणको जुन थेसिस थियो नेपालको, पहिला प्रजातान्त्रिक समाजवादी कांग्रेसको थेसिस, बहुदलीय जनवादी एमालेको थेसिस जुन थियो, माओवादीले बोकेको नयाँ जनवादी क्रान्ति र नयाँ जनवादी गणतन्त्रको थेसिस थियो, विफल हुनुको पछाडिको कारण पनि यही हो। अलि बढी लहलहीमा लाग्नुहुन्छ, को कोले उल्काउँछ, नजिक बस्ने वा कुनै शक्तिले उल्कायो भने फेरि त्यो उल्कामा लागिहाल्छ। त सेटब्याक त यस्तोसम्म भयो कि अहिले उहाँले नेपाली कांग्रेससँग नमिलेर साँझ बिहानको चिया चमेना नै चल्दैन। 52 सालमा संसदीय व्यवस्था भनेको भ्रम हो। संसदीय व्यवस्थाको भ्रममा नपरौँ, नयाँ जनवादी क्रान्तिको तयारी गरौँ। त्यही नै छ पहिलो पोस्टरमा है। 25-30 वर्ष त घुमेर टुप्लुक्कै त्यही देउवाजी कहाँ गएर जसले टाउको मूल्य तोक्नुभयो, जसको टाउको मूल्य तोकियो, त्यही दुईटा टाउका मिलेर देशमाथि दोहन गरिरहेछन् अहिले त। यो चाहिँ विचारविहीनताको पराकाष्ठा। नेपाली कांग्रेसको पनि त्यही, माओवादीको नि यही हो, यही हो। सारा जनताले दुःख पाए। देश त के हो, अहिले त एमसिसीमय भयो। प्रचण्डजी मात्र यसमा दोषी हुनुहुन्छ भन्ने होइन। हामीले त भनेका थियौँ प्रचण्ड पथ जिन्दाबाद, गीत पनि गायौँ फेरि, आकाशलाई छुन सक्ने, धरतीलाई चुम्न सक्ने प्रचण्ड पथ हो यो भने। अध्यक्षको परिवारले कम योगदान त गर्दैन, हामीले खिसी टिकट गर्नुहुन्न। तर त्यत्रो हाइटको अध्यक्ष प्रचण्ड त्यहाँ गएर गिर्नुहुन्छ भने त्यो हुँदाखेरि के हाम्रो शिर सबैको ठाडो छ त? को मनोविज्ञान त्यति उच्च छ त? छैन नि त। सेटब्याक भनेका टाउको मूल्य तोक्ने र तोकी माग्नेहरू सँगै सेट 20-25 वर्ष पछाडि गएर ब्याक भएर सेटिङमा बस्ने सेट ब्याक।
मोहन वैद्य किरणको बारेमा।
किरणजीको मैले फेरि अघि प्रचण्डजीलाई भने जस्तै भन्छु मैले उहाँलाई के भन्छु भनेपछि उहाँको हात पनि कमै चल्छन्, प्रचण्डको भयङ्कर हात चल्छन्। उहाँको खुट्टा पनि कम चल्छन्, प्रचण्डको भयङ्कर खुट्टा चल्छन्। उहाँले स्वाद धेरै थाहा पाउनुहुन्न, प्रचण्डजीले असाध्यै थाहा पाउनुहुन्छ। उहाँले कम सुन्नुहुन्छ, प्रचण्डजीले असाध्यै सुन्छन्। गाली गरेको मान्छे पनि लगेर साथै राखेका छन्। यो गुण त छ फेरि प्रचण्डजीको, सबै छ, यिनी सबै छ। तर किरणजीले मात्रै आँखा